अब हामी सुर्खेततर्फ लाग्न चाहन्छौँ। सुर्खेतमा चुनावी चहल पहल कस्तो छ, मतदाताहरू निर्वाचनलाई लिएर कतिको उत्साहित छन्, यिनै विषयमा हामी जानकारी लिने प्रयास गरिरहेका छौँ। सुर्खेतबाट हाम्रा संवाददाता कमल पन्त हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। कमलजी, अब निर्वाचनको मिति नजिकै गइरहेको स्थिति छ, सुर्खेतमा चुनावी चहल पहल कस्तो छ, चुनावलाई लिएर त्यहाँका मतदाताहरू कतिको उत्साहित हुनुहुन्छ?
चुनावी रणनीतिमा दलहरू लागेका छन्। चुनाव सभाहरू गर्न सुरु गरेका छन्। अस्तिदेखि चुनावी सभाहरू भइराखेका छन्। रासोपाले वृहत चुनावी सभा गर्यो भने आज चाहिँ नेपाली काङ्ग्रेसका पार्टी सभापतिको उपस्थितिमा नेपाली काङ्ग्रेसले चुनावी सभा गर्दैछ। यहाँका मतदाताहरू खास धेरै त्यस्तो उत्साहित चाहिँ देखिएका छैनन्, तर धेरै मतदाताहरूसँग हामीले कुरा गर्दाखेरि नयाँ अनुहार नयाँ भनेर नयाँलाई नै जोड गरेको देखिन्छ र पुरानाहरू पनि आफ्ना घोषणापत्रहरू लिएर मतदाताकाहरूमा गएका छन् र पुराना दलहरूका घोषणापत्रमा चाहिँ सडक पूर्वाधार र जडीबुटी, जलविद्युतलाई प्राथमिकता दिएर आम मतदाताकामा पुगेका छन् र मतदाताहरू नयाँ अनुहार भनेर नयाँ खोजिराखेका छन्, जसले यो घोषणापत्रहरूलाई भन्दा पनि नयाँ नयाँ भनेर नयाँलाई नै बढी जोड गरेको देखिन्छ र मतदाताहरू त्यति धेरै उत्साह पनि देखिन्न। सुर्खेतमा चाहिँ 1,26,000 मतदाता छन्। गत 79को मत खसेको हेर्दा 60-62% खसेको देखिन्छ, तर अहिले अनुमान गर्न सकिन्छ त्योभन्दा थोरै मत खस्छ भन्ने अनुमान पनि गर्न सकिन्छ। त्यति धेरै उत्साहित नभएको कारणले गर्दाखेरि, मतदाताहरूमा उत्साह पनि नभएको कारणले गर्दाखेरि पनि मत खस्ने क्रम चाहिँ कम हुन्छ गर्न सकिन्छ। तुलसीजी,
कमलजी, अब केही समय अगाडि रासोपाले सुर्खेतमा गरेको चुनावी सभामा त्यसमा ठूलो सङ्ख्यामा आम नागरिकहरूको सहभागिता रहेको थियो। अब यहाँले भनिरहनु भएको छ त्यस क्षेत्रका मतदातामा चुनावप्रति खासै उत्साह छैन पनि भनिरहनु भएको छ। अब यता आज कङ्ग्रेसले पनि सुर्खेतमा चुनावी सभा गर्दैछ, यो सभा कति बेला सुरु हुँदैछ, त्यहाँ कति जति मानिसहरू सहभागी हुने देखिन्छ, कस्तो पाइरहनु भएको छ?
रासोपाको चुनावी सभामा पनि उल्लेखनीय उपस्थिति थियो भने अहिले नेपाली काङ्ग्रेसको कार्यक्रम चलिराखेको छ, आमसभा चलिराखेको छ। गगन थापा केही बेरमा यहाँ पुग्ने भनेर आयोजकले जानकारी दिएको छ। उपस्थिति हेर्दाखेरि दुवै आमसभामा करिब करिब बराबरको उपस्थिति देखिन्छ। यसले चाहिँ कार्यकर्ता स्तरमा चाहिँ उपस्थित एकदमै उत्साहित भएको छ भने मतदाताहरू धेरै त्यस्तो मतदाताहरू यो कार्यक्रमहरूमा उत्साहित भएर आएको देखिँदैन। यो पुरानाहरूले विगतमा गरेका कमी कमजोरीहरूलाई सच्याएर हामी जान्छौँ भनेर दलहरूले भनिराख्दा नयाँका घोषणापत्रहरूमा पनि खास धेरै त्यस्तो मतदाताहरूले आकर्षण गर्ने खालका योजनाहरू देखिँदैनन्। तर पुराना दलहरूले आफ्ना पुराना रणनीतिहरू नै सडक, यो जलविद्युत, जडीबुटी जस्ता योजनाहरू जुन विगत 79को निर्वाचनमा पनि तिनै योजनाहरूलाई समेटेर घोषणामा राखेका थिए, ती यो घोषणा पत्रहरूले उनीहरूलाई धेरै उत्साहित बनाउन सकेको छैन। यो सडकहरू, केही सडकहरू पूर्वाधारहरू अगाडि बढिसकेका छन्, कार्यका अगाडि बनिराखेका छन्। जुन कुनै योजनाहरू चाहिँ अल्पत्र परेका अवस्थामा छन्, त्यसले गर्दाखेरि पनि यो पुराना दलहरूसँग धेरै उत्साहित भएको देखिँदैन। तुलसीजी,
हजुर, अब विशेष गरी सुर्खेतमा जनताहरूले, त्यहाँका मतदाताहरूले के अपेक्षा राखिरहेका छन्, उनीहरूले के चाहिरहेका छन्? अब यहाँले त्यस क्षेत्रका नागरिकहरूलाई प्रत्यक्ष रूपमा पनि बुझिरहनु भएको छ, यहाँले निरन्तर रूपमा त्यस क्षेत्रबाट रिपोर्टिङ पनि गरिरहँदा त्यहाँका नागरिकहरूको चाहना के छ, अपेक्षा के छ, यस विषयमा पनि यहाँ अझ बढी जानकार पनि हुनुहुन्छ। उहाँहरूले के खोजिरहनु भएको छ, अब त्यस क्षेत्रबाट उठिरहेका उम्मेद्वारहरूले के कस्ता आश्वासन दिइरहनु भएको छ, यता नागरिकहरूको उहाँहरूको आवश्यकता के पाइरहनु भएको छ, अपेक्षा के पाइरहनु भएको छ?
सुर्खेतको पश्चिम क्षेत्रमा हेर्दाखेरि अधिकांश त्यहाँका मतदाताहरू भारतमा गएर 6 महिना काम गरेर 6 महिना यहाँ गुजारा गर्ने अवस्था छ। त्यस कारणले गर्दा रोजगारी सिर्जना गर्नुपर्छ भन्ने छ भने स्वास्थ्यको क्षेत्रमा पनि हेर्दा स्वास्थ्य केन्द्रसम्म पुग्नका लागि झन्डै आधा घन्टा एक घन्टा पैदल यात्रा गर्नुपर्छ, जसले चाहिँ त्यहाँसम्म पुग्नका लागि पनि यातायातको साधन छैन, सडकको राम्रो सडक छैन, जसले गर्दा स्वास्थ्य केन्द्रसम्म पनि पुगिन्न। त्यस कारणले गर्दाखेरि पनि स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य चौकीहरूलाई पनि मजबुत गराउनुपर्छ भन्ने यहाँका नागरिकहरूको छ। अर्को शिक्षामा पनि कमजोर देखिन्छ। कर्णाली समग्रमै शिक्षा क्षेत्रमा पनि कमजोर भएको कारणले स्वास्थ्य, शिक्षा र सडकलाई महत्त्वपूर्ण रूपमा यी चुनावी एजेन्डाहरू चाहिँ बनाइन्छ, तर तिनीहरूलाई पुरा नगर्ने भएको हुनाले पनि स्थानीयहरू अलि आक्रोशित देखिन्छन्। तर तिनै अपेक्षाहरू अहिले पनि आम मतदाताहरूले तिनै चिजहरूलाई अपेक्षा गरेका छन्। त्यो अपेक्षा जसले पुरा गर्छ त्यसलाई चाहिँ मत दिने। अब अहिले चाहिँ ती अपेक्षासँगै दलहरूले कसरी विश्वासमा लिन्छन्, ती मतदाताहरूलाई विश्वासमा लिएर मतदान गराउन सक्छन् भन्ने कुरा नै अहिलेको दलहरूलाई चाहिँ चुनौती देखिन्छ। तुलसीजी,
कमलजी, अब जसरी कञ्चनपुर कैलालीमा रहेका त्यस क्षेत्रका नागरिकहरू जसरी रोजगारीका लागि उहाँहरू भारतमा भइरहेको स्थितिमा उहाँहरू चुनावकै लागि भनेर फर्किरहेको स्थिति छ। अब सुर्खेतका पनि कतिपय त्यहाँका जनताहरू रोजगारीका लागि छिमेकी मुलुक भारतमा जाने गरेको अवस्था पनि छ। अहिले के छ, चुनावकै लागि भनेर त्यस क्षेत्रका नागरिकहरू पनि फर्किरहेको अवस्था छ या छैन, केही पाउनु भएको छ?
अहिले फर्किने क्रम जारी छ भन्ने सुनिएको छ। यसको चाहिँ कति सङ्ख्यामा आइपुग्छन् भन्ने कुरा 18 गते सम्बन्धमा थाहा हुन्छ भनेर यहाँको दलहरू र आम पब्लिक नागरिकहरूले त्यसरी बुझेका छन्। र यहाँबाट जानेहरू भारतको अलि टाढा क्षेत्रमा जान्छन्, जहाँबाट 2-3 दिन यात्रा गर्नुपर्ने हुन्छ। उहाँहरू चाहिँ 18 गतेसम्ममा यहाँ आइपुग्नुहुन्छ भन्ने चाहिँ जानकारी लिएका छौँ। तुलसीजी,
हजुर, अब कमलजी, के छ दलहरू उम्मेदवारहरूले के कस्ता एजेन्डा लिएर अहिले चुनावी मैदानमा हुनुहुन्छ, कस्ता एजेन्डाहरू उहाँले अघि सारिरहनु भएको छ, थोरै बताइदिनुहुन्छ यसबारे पनि?
अहिले नेपाली काङ्ग्रेसले यो कर्णालीको पर्यटन क्षेत्रलाई समेटेर एजेन्डा तयार गरेको छ। समृद्धिका कुराहरूलाई पनि समेटेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपाको ले लगभग यो सडक पूर्वाधार र जडीबुटी जलविद्युतलाई नै प्राथमिकता दिएका छन्। अब नेपाली काङ्ग्रेसले यो राजापुर, बर्दिया, सुर्खेत, रानीघाट, दैलेख, माबु, कालीकोट, गमगढी, नाक्चे नाङ्ला सडक तथा छिन्चु जाजरकोट हुँदै डोल्पा मोरिङ्ला नाकासम्मको सडकलाई सहज पहुँच गराउने भनेर आफ्नो यो घोषणापत्रहरूमा राखेका छन्। जस्तो अब सुर्खेत, कोहलपुर सुरुङ मार्ग निर्माण गरी समय घटाएर आर्थिक र सेवा प्रवाहलाई सहज बनाउने लगायतका एजेन्डाहरू नेपाली काङ्ग्रेसले राखेको छ भने त्यस्तै नेकपा एमाले पनि कर्णाली करिडोरलाई आर्थिक समृद्धिको मेरुदण्डका रूपमा लिएर करिडोर सिटी निर्माण गर्ने योजना लगायतका योजनाहरूलाई समेटेको छ। नेकपा एमाले अर्को भेरी बबई डाइभर्सनको पानी मत गरी सिँचाइका साथै विद्युत आयोजनाहरू पनि सम्पन्न गर्ने भनेर यी महत्त्वपूर्ण घोषणा आयोजनाहरूलाई, महत्त्वपूर्ण आयोजनाहरूलाई राखेको समेटेको छ। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पर्यटकीय गन्तव्यहरू स्थापित गर्ने, पर्यटकीय क्षेत्रहरूको ब्रान्डिङ गर्ने लगायतका एजेन्डाहरूलाई राखेका छन्। यी एजेन्डाहरू विगतका 79 र 84 74का निर्वाचनहरूमा पनि यी योजनाहरू घोषणापत्रमा समावेश गरिएका थिए। यिनै एजेन्डाहरूलाई प्राथमिकता दिएका छन्। तुलसीजी।
हुन्छ कमलजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुर्खेतबाट हाम्रा संवाददाता कमल पन्त। विशेष गरी सुर्खेतमा चुनावी माहौल के कस्तो रहेको छ, त्यहाँका मतदाताहरूको अपेक्षा के कस्तो रहेको छ, त्यस क्षेत्रबाट उठिरहेका उम्मेदवारहरूले के कस्ता चुनावी एजेन्डा लिएर मैदानमा गइरहेका छन् त, यिनै विषयमा जानकारी लियौँ।